भोलि यानि कि वैशाखको 26 गते दुईवटा नेपाली फिल्महरू फेरि साँडे जुदाई टकरा भिडन्तमा उत्रिने भएका छन्। चलचित्र जार र उनीको स्वेटर, यी दुईटा चलचित्रहरूको भिडन्त अब कस्तो होला त? कुन चाहिँ चलचित्रले बबाल धमाका मचाउन सक्ने सम्भावना छ, कुन चाहिँ चलचित्रको पतन हुन सक्ने सम्भावना छ, कस्तो छ एडभान्स बुकिङको अवस्था, कस्तो छ सोको अवस्था, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। एक्सक्लुसिभ हलसो रिपोर्ट र एडभान्स बुकिङको तपाईहरुलाई डाटा दिन गइरहेका छौँ। यो दुईवटा चलचित्रको आजको दिनसम्मको डाटा हामीसँग हुनुहुन्छ रघु ढकालजी, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु उनको स्वेटरबाट। उनको स्वेटर यो चलचित्रले कतिको धमाका मचाउन सक्ने सम्भावना छ भोलिको दिनमा, रिलिजको पहिलो दिनमा?
यस्तो छ कि सर, जब जब हाम्रो नेपाली सिनेमा हलमा चाहिँ अर्ग्यानिक फिल्महरू आउँछन् नि तब तब धमाका हुन्छ कि सर, होइन? अहिलेसम्म इतिहास रच्ने फिल्म भनेकै अर्ग्यानिक फिल्महरू छन्, होइन? एक्सन फिल्मले धमाका मचाउन अलि सक्दैनन्। जब जब अर्ग्यानिक फिल्महरू आउँछन् नि, नेपाली जनराका फिल्महरू आउँछन् नि, तब तब धमाका मचाउने भनेको यिनै फिल्मले हो। किन भन्दा यस्ता फिल्महरू बच्चा, बुढा बुढी, होइन, हरेक चाहिँ युवा युवती सबैले हेर्छन्। त्यस्तै जस्तो फेरि एउटा धमाका मचाउनका लागि आएको फिल्म हो उनको स्वेटर।
है?
यो फिल्ममा होइन अब लामो समयपछि मिरुना मगर पनि आएकी छन् है, विपिन कार्की पनि आएका छन् होइन, एकदमै फरक खालको लुक्स, फरक खालको अभिनय लिएर होइन, साथै मिरुना मगर पनि आएकी छन्। हुन त मिरुना मगर होइन नेपालको नम्बर 1 नायिका हुन् कि, तर पनि उनले अवार्ड कहिले पाउँदैनन्। दुःखको कुरा चाहिँ यो हो कि होइन, नम्बर 1 नायिका हुन्, मिरुना मगरको अभिनय एकदम बवाल हुन्छ, तर अवार्ड पाउँदैनन् कि।
औ
बिना अवार्डको उनी नम्बर 1 नायिका हुन्। उनलाई चाहिँ विशेष गरी दर्शकहरूले नम्बर 1 बनाएका हुन्, बाँकी नम्बर 1 को कोले पाउँछन् पाउँदै गरून् होइन र। अब मिरुना मगर आइसकेकी छन्, अब धमाका नहुने त कुरै छैन कि।
है
विपिन कार्की एक्लैले धमाका मचाउँछन् भनेर भन्न सक्ने अवस्था थिएन, तर मिरुना पनि आइसकेपछि अब विपिन र मिरुना मिलेर आगो बाल्ने सङ्केत देखिरहेको छ। हिजोदेखि चलचित्रको एडभान्स बुकिङ खुलेको थियो, हिजोको दिनमा हल्का फुल्का हल्का फुल्का रातो देखिएको थियो।
है
आजको दिनको एडभान्स बुकिङको चर्चा गर्ने हो भने अहिलेसम्मको आगो भइसक्यो, भोलिको दिनमा रातो हुने सम्भावना प्रबल मात्रामा देखियो।
है है
अब तपाईँहरूलाई देखाउन गइरहेको छु त्यो आगो कस्तो हुँदैछ भनेर। ल हेर्नुहोस् है, मैले एपलाई ओपन गरेँ। उनको स्वेटर काठमाडौँको हेरौँ सबैभन्दा पहिला। काठमाडौँ, ल हेर्नुहोस्, ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् रातो, ल हेर्नुहोस् रातो।
हैट के हो सर? हैट के हो सर? हैट
आमामा, भक्तपुरमा हेर्नु त चारवटा सो छ, सब रातो। आमामा, छाया सेन्टरमा हेर्नुहोस्, हान्छ हान्छ यो फिल्मले हान्छ क्या हान्छ है।
हैट आगो हान्छ
अब फेरि यो फिल्मले बजाउँछ के बजाउँछ,
कसलाई?
ए बाबा बक्स अफिस बजाउँछ भनेको नि।
ए
ल हेर्नुहोस्,
हैट कहाँ छ त
कडा देखियो के होइन।
है?
फिल्म रिलिज हुनभन्दा एक दिन अगाडि यस्तो बुकिङ देखेको सायद अब लामो समयपछि नै हो। अन्जिलाको पनि देखेको थिएन कि, किनकि अन्जिलाको वर्ड अफ माउथले गर्दाखेरि धमाका मचेको होइन। हेर्नु त,
यस्तो भनेको त्यति बेला चाहिँ उहरूको देखिएको थियो, बाह्र गाउँ छक्का पाँच पाँचहरूको देखिएको थियो।
अब हो अब वर्ड अफ माउथ यसको बबाल आयो भने यसले होइन धमाका मचाउँछ, यसमा कुनै दुई मत छैन कि। ल हेर्नुहोस्, वर्ड अफ माउथ बबाल आउनु पऱ्यो।
किनभने आज दिनभरि छ, भोलिको राति टक्लाकै छ, ए सरी आज दिनभरि छ, आज बेलुका टक्लाकै छ, भोलि भन्न आएछ होइन।
हो हो त नि, हो त नि, ठिक छ, टक्लाकै हो नि।
ल हेर्नुहोस् टक्लाकै के होइन।
ल हेर्नुहोस्, अरू ठाउँमा चाहिँ एउटा छ, विराटनगरमा एउटा रहेछ होइन।
टैट के हो सर?
बुटोलमा के छ?
बुटोलमा कसो गरे बुढा?
बुटोलमा केही गर्छ कि? ल हेर्नुहोस् बुटोलमा, ल हेर्नुहोस् 50% एडभान्स बुकिङ लगभग लगभग देखिएको छ हेर्नु त बुटोलमा,
ओइ ओहो सेतो सेतो देखिरहेको, अलि रातो देख्दा धेरै आनन्द आएछ अरे
रातो रातो देखिएको छ। नेपालगञ्जमा हेर्नुहोस्,
है,
नेपालगञ्जमा चाहिँ खासै छैन है,
होइन होला।
होइन सर। नारायणघाटमा हेर्नुहोस्,
नारायणघाटमा पनि जस्तो राम्रो सो पारेको छ, 8वटा है।
नारायणघाटमा पनि ठिक छ, सो भयङ्कर पाएको छ, बुकिङ पनि हल्का फुल्का छ है।
केही गर्छ क्या नारायणघाटमा?
ल हेर्नुहोस्, ल हेर्नुहोस् बिर्तामोड, ल हेर्नुहोस् बिर्तामोडमा हेर्नुहोस् त, ल आगै बालिसकेको रहेछ।
ओइ ओइ
ल हेर्नुहोस्, ल हेर्नुहोस्, देख्नुभयो नि होइन। दमौलीमा हेर्नुहोस्, तिनवटा सो रहेछ तर बुकिङ भने खासै छैन है। इटहरी, वीरगञ्ज
खाली
खाली छ, अब के गर्ने। पोखरा
हल्का फुल्का
हल्का फुल्का। ल हेर्नुहोस् यस्तो छ अवस्था। भनेपछि हिजोदेखि आज त चलचित्रको चाहिँ बुकिङले भयङ्कर छलाङ मार्यो।
छलाङ धेरै मारेछ है आजदेखि भोलि बिहानसम्ममा
भोलि बिहानसम्म त यसले त आगो बाल्ला जस्तो छ। उस्तै परे भोलिको दिनमा टिकट नपाइने अवस्था पनि आउन सक्छ।
है।
चाँडै बुकिङ गर्नुहोस् है, नत्र फेरि फिल्म हेर्न नपाइएला।
भनेपछि यो फिल्मले कति कमाउला यो हिसाबले?
यस्तो छ सर, यही बुकिङलाई हेर्दाखेरि यो चलचित्रले 50 लाखभन्दा माथि कमाउने सम्भावना देखियो। अब बुकिङ त बढ्छ, यतिमै सीमित हुँदैन। भोलि बिहानसम्म त यसको त बबाल हुन्छ। जस 50 लाखदेखि 1 करोडसम्मको यसले रिलिजको पहिलो दिनमा कमाउने सम्भावना देखियो है।
सही हो,
शनिबारको दिनमा त यसले वर्ड अफ माउथ बबाल आयो भने फाड्छ। अब वर्ड अफ माउथ बबाल आउन सकेन भने फेरि ओह्रालो पनि लाग्छ है।
सही हो, सही हो, सही हो। अब अनि चर्चा गरौँ हामी जारको है त। जार अब उनको स्वेटरसँग भिडन्त गर्ने फिल्म, के उनको स्वेटरसँग भिडन्त गरेर पछार्न सफल होला जारले उनको स्वेटरलाई?
यस्तो छ कि सर, फिल्म जारलाई पनि कमजोर भन्न मिल्दैन है, यो पनि अर्ग्यानिक फिल्म हो होइन।
मिल्दैन है।
त्यसैले यो फिल्मले पनि बबाल गर्छ भनेर अनुमान लगाउन सकिन्छ। हुन त सोलाई हेर्ने हो भने उनको स्वेटरभन्दा चाहिँ यसको अलिकति कम छ है, तर पनि यो फिल्मको एडभान्स बुकिङ अलिकति कमजोर देखिए तापनि यसको पनि वर्ड अफ माउथ बब्बाल आएर शनिबारबाट यो चलचित्रले बबाल धमाका, आगो, पटाका, आँधी, तुफान सबै मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ।
है
विशेष गरी यो चलचित्रको अहिलेसम्मको बुकिङको अवस्था के छ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु, हेरौँ है त।
ल देखाउनुहोस् ल।
ल हेर्नुहोस् है, भक्तपुर, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, उनको स्वेटरभन्दा अलिकति कम छ के बुकिङ, सो पनि अलिकति कम छ, बुकिङ पनि त्यति जबरजस्त अलि छैन, तर कमजोर नसोच्नुहोस् है, फिल्म कमजोर छैन, फिल्मले बब्बालै गर्छ,
फिल्मको दम चाहिँ कम छैन,
दम कम छैन। तर अब अहिले मान्छेहरूलाई कस्तो छ के छ भन्ने हुन्छ नि त होइन।
थोरै अलिकति डाउट लाग्यो, शङ्का
डाउट,
शङ्का उपशङ्का
शङ्का उपशङ्का। ल हेर्नुहोस्, खासै त्यस्तो बुकिङ जबरजस्त छैन है।
अचम्मै गर्यो त यार।
अँ त नि, उल्का छैन त नि, विराटनगरतिर नि एउटा एउटा सोधियो कि प्रायः अन्ततिर पनि
खोइ त, खोइ त छैन त। के हो सर, के यो पतनको सम्भावना हो?
होइन, पतन हुँदैन सर यो फिल्मको होइन। 250 वर्ष अगाडिको कथा जुन यो चलचित्रभित्र छ नि त्यो हो, त्यही भएर पनि यो फिल्मलाई कमजोर नसोच्नुहोस्।
है भनेपछि 250 वर्ष अगाडिको कहानी चल्ला त नेपालमा?
कहानी चल्ने नै पुरानो त हो नि, एक्सन पो चल्दैन त, कथावस्तु त जति पुरानो त्यति राम्रो हुन्छ होइन। जारी हेर्नुहोस् चलेन, पूर्णबहादुरको सारङ्गी हेर्नुहोस् चलेन होइन,
लभ स्टोरीहरू सही हो, सही हो, सही हो,
पुजार सार्की कहिलेको
जमानाको है।
जमानाको, नारायणघाटमा हेर्नुहोस्
अनि सो खोज्दैन सर,
सो छैन। तर यस्तो हुन्छ सर, अब अहिले त मान्छेहरू हेरेकै छैनन्, भोलि हेरेपछि राम्रो छ भनेपछि त सो नि बढ्छ होइन, सबै कुरा बढ्छ नि त सर।
के छ 2 करोडको बाघको सिनले केही गर्ला
केही गर्छ सर, केही गर्छ, तपाईँ ढुक्क हुनुहोस्, केही गर्छ।
है? ल म ढुक्क भएँ सर, हजुरले भन्नुभयो ढुक्क।
ल हेर्नुहोस् है, दमौली
तर यस राम्रो गरोस्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ नि सर, हो कि भन्नु त?
हो सर, एकदम राम्रो गरोस्। इटहरी, इटहरीमा देखाएन। वीरगञ्ज हो त नि, वीरगञ्ज, वीरगञ्जमा बुकिङ छैन है।
नराम्रो त गर्नै भएन नि।
पोखरा, पोखरामा चाहिँ दुईवटा होला होइन। ल ल ओके, ठिकै छ। अब हेरौँ यो चलचित्रको अहिले खासै राम्रो नभए पनि भोलि पक्कै पनि फिल्महरू आइसकेपछि दर्शकहरूले बब्बाल छ भनेर प्रतिक्रिया दिनेछन् अनि धमाका मचाउने छ भनेर अनुमान लगाउन सकिन्छ सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ अन्तिम विषयमा। के छ तपाईँको विचारमा, के लाग्छ उनीको स्वेटर जार मध्ये कसले धमाका मचाउँछ?
यस्तो छ कि सर, अब उनीहरूको स्वेटर अनि जारले कसले धमाका मचाउला भनेर हामीले भन्दा पहिला पनि दर्शकले निर्धारण गर्ने कुरो हो। तपाईँहरूलाई के लाग्छ दुईवटा फिल्ममध्ये कसले धमाका मचाउला, कसले आगो बाल्ला होइन, कुन चाहिँ कलाकारको तपाईँ फ्यान हुनुहुन्छ? कमेन्ट बक्समा गएर ह्यासट्याग अनि आफूलाई मनपर्ने कलाकार, मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.